ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भयो।
यो संसदीय व्यवस्था असफल भइसक्यो सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ। अब
नैतिकताहीन र कायर प्रधानमन्त्री।
मान्य सदस्य एकछिन रोक्नुहोस्, बोलिरहनु भएको मान्य सदस्यहरू रोक्नुहोस्। ल मान्य सदस्य एकछिन रोक्नुहोस्।
हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन।
तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने,
छाडा छोडिएको चौपाया जस्तो हुने अवस्थामा पुग्यो। यसले देशको शिर निहुरिएको छ।
आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने। न्यायालयले गर्यो, हामीले त गरेको होइन।
एक वर्षमा एउटा मात्रै विधेयक पेश गर्यो भनेर आज सर्वत्र आलोचना भइरहेछ।
मान्य सदस्यहरू, मान्य सदस्य एकछिन रोक्नुहोस्, बोलिरहनु भएको मान्य सदस्यहरू रोक्नुहोस्।
गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय।
देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
तपाईहरुलाई अधिकार छ भने, तपाईहरुलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरु सांसदको पद राजीनामा गरेर जानुस् न, सडकमा जानुस्।
बोल्न पाउने कि नपाउने, सत्ता पक्षले बोल्न पाउने कि नपाउने सभामुख महोदय?
अहिले नै एउटा नयाँ प्रश्न थप्नुभयो। सबैले यहीँ आएर प्रश्नमा प्रश्न थप्ने हो भने हाम्रो विधि प्रक्रिया अनुसार प्रश्न उत्तर कार्यक्रमकै अवस्था के हुन्छ भन्ने मलाई थोरै जिज्ञासा रहेको छ।
केही नयाँ गर्दै हुनुहुन्छ भनेर अहिले भन्नुभयो भने मैले केही अगाडि पनि सुने। मेरो प्रश्न यो पनि हो कि यो 7 महिनामा त्यो कुरा किन गर्नु भएन? यो गर्न प्रधानमन्त्रीलाई कसले रोकेको थियो? प्रधानमन्त्री योभन्दा पहिलोपटक योभन्दा अगाडि पनि भइसक्नु भएकोले गर्दा अनुभव पक्कै पनि थियो। केले गर्ले रोकेको थियो जुन कुरा भएन वा जे कुरा गर्दै हुनुहुन्छ?
मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कायर प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन।
तर अब देश यहीँ बसिराख्न पनि सक्दैन। अब नयाँ सम्झौता गरेर अगाडि जाने कुरा गर्नु पर्यो।
मान्य सदस्य, यहाँको समय सकियो।
कसैलाई निषेध गरेर मुलुक अगाडि बढ्दैन भन्ने कुरा प्रमाणित भइसक्यो।
कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने?
सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन, सत्ता पक्षकै सामान्य निजीहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छाप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ।
म सभामुख महोदय मार्फत सरकारलाई चेतावनी पनि दिन चाहन्छु। यसरी प्रतिपक्षलाई नसुन्दै जाने हो भएदेखि संसद अवरुद्ध पनि हुन्छ, आन्दोलन पनि हुन्छ। सभामुख महोदय,
यहाँहरू बोलेको केही सुनिँदै छैन। हाम्रो व्यवस्था अनुसार रेकर्ड पनि केही हुँदै छैन। त्यसले गर्दा मान्य सदस्यहरू सबै शान्त साथ आसन ग्रहण गरौँ। म यसलाई म्यानेज गर्ने काम गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ अनि मैले यसलाई व्यवस्थापन गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ, मैले यहाँबाट म्यानेज गर्छु।
विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा चाहिँ आलोचना भइरहेको छ। के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ पर्दैन सभामुख महोदय?
सुरुदेखि कसरी सुशासन कायम गर्न सकिन्छ, कसरी भ्रष्टाचार नियन्त्रण गर्न सकिन्छ, कसरी सामाजिक सेवामा सुधार ल्याउन सकिन्छ भन्ने बाहेक आजको दिनसम्म पनि मेरो सरकारको कहीँ पनि चिन्ता छैन।
त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ?
सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई।
बिस्तारै संसद लथालिङ्ग हुँदैछ। यसका बारेमा
तपाईहरुले यो विषयको संवेदनशीलता र गम्भीरता अनुसार सरकारको ध्यान आकर्षण गर्ने कोसिस गर्नुभएको छ, तर विषयलाई जुन ढङ्गले प्रस्तुत गरियो त्यो
प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12 बजेर 12 मिनेट 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ।
10 लाखको कुरामा म के पनि भन्न चाहन्छु भने त्यो घटना विशेष भएकै कारणले रोजगारीको निम्ति विदेश जानको निम्ति आएका दुईजना होनहार युवाहरूको हत्या भएको घटनालाई गम्भीर रूपले लिएर
ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन।
अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईहरूलाई अधिकार छ भने तपाईहरूलाई
केही सीमित राजनीतिक दल र ती सीमित राजनैतिक दलका पनि सीमित नेताहरूको मुठीमा देश कैद भो, उनीहरूको लागि मात्रै भो। त्यसकारण अब देश यहीँ अडिराख्न सक्दैन, देशलाई यही अवस्थामा राखिराख्न सकिँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ र म यो संसदमा पनि भन्न चाहन्छु, सबै दलहरूको ध्यान आकर्षण गर्न चाहन्छु।
मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लियौँ।
पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने।
त्यसपछि गरिएका क्रियाकलापबारे बिल्कुल गलत सूचना भएको मैले महसुस गरेँ। पहिलो कुरा म के भन्न चाहन्छु भने
उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ।
दिनदाडे नेपाली युवाहरू ज्यान गुमाउनु पर्छ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ, पालो आउँछ।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ।
प्रमुख प्रतिपक्षसँग आज संख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईहरुसँग संख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र।
यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ। अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने अनि आरोप चाहिँ हामीलाई लाउने, यस्तो मिल्छ? यो मिल्दैन। किनभने गल्ती तपाईँहरूको छ, नम्बर 1। नम्बर दोस्रो, हिजो हामीले प्रधानमन्त्रीले भनेको कुरा गरेका छौँ। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन। यो कुरा यादका साथ अगाडि राखे हुन्छ। किनभने यो संसद भनेको सम्माननीय सभामुख महोदयज्यू रत्न पार्क होइन। यो यहाँ उठाएको आवाज सरकारले जवाब दिनुपर्छ। सरकारले यदि जवाब दिँदैन भने संसदको महत्त्व के हुन्छ? हामीले आवाज राख्दै जाने, हामीले बोल्दै जाने, हामीले कुराहरू सुनाउँदै जाने, सभामुखले टाउको हल्लाएर अँ गर्दै जाने, मन्त्री र प्रधानमन्त्री र सरकारले पटक्कै जवाब नदिने भने यो संसद किन चलाउन पर्यो? संसद सदाका लागि छुट्टी दिएर रत्न पार्क खुल्ला मञ्चमा भाषण गरे भइगयो त हामीले। त्यो भए हुनाले हिजो उठाएको विषयवस्तु अति संवेदनशील विषयवस्तु हो। प्रधानमन्त्री जस्तो मान्छेले त्यो अगाडिको रोस्टरमा उभिएर फागुन 6 गते 12 बजेर 12 मिनेट 27 सेकेन्डमा प्रधानमन्त्रीज्यूले बालकुमारीको घटना हत्या हो भन्नुभएको छ। नेपालको संविधानले, नेपालको कानुनले हत्या गर्ने हत्याराहरूलाई पक्राउ गरेर जेलमा हालेर छानबिन हुन्छ। गृहमन्त्री आदेश दिने गृहमन्त्री, गोली हान्ने डिएसपी र त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्रीलाई पक्राउ गरेर आज बिहानसम्म जेल किन नहालेको यसको जवाब आज चाहिन्छ। यदि आज जवाब आउँदैन भने आज राष्ट्रिय प्रजातन्त्र पार्टी र सम्पूर्ण सत्तापक्ष र प्रतिपक्ष जो यो राष्ट्रको सुशासनको लागि हुनुहुन्छ, आज संसद चल्दैन। म यो घोषणा गर्न चाहन्छु।
मेरो सबभन्दा पहिला सम्मान्यज्यूलाई के प्रश्न छ भने यो संक्षिप्त भनेको कति समय हो? मलाई मन लागुन्जेल बोल्न पाउने हो या सम्मान्य सभामुखको तजबिजमा या तपाईँलाई आनन्द आएका कुराहरूमा मात्रै बोल्न पाइने हो? मलाई थाहा छ सम्माननीय सभामुखलाई सिधा सिधा प्रश्न गर्न पाइँदैन। मलाई यो कुरा पनि राम्रोसँग थाहा छ, सम्माननीय सभामुखलाई त्यो रोस्टरमा बस्दा तपाईँका कानमा राम्रा स्वर गुन्जेनन् भने बिचैमा रोक्न पाइँदैन भन्ने कुरा हाम्रो संसदको नियमावलीको धारा 21 को ङले भन्दछ। म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को ङ बुँदा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु।
बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। अहिले भर्खरै मान्य राजन केसीले आफ्ना कुरा राख्दै हुनुहुन्थ्यो। मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईहरुले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दथ्यो। के हामी के सिकाउँदैछौँ? तपाईहरुसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईहरुसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा। अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने। त्यसपछि म सम्मान्य सभामुखलाई भन्न चाहन्छु, बिचमा मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? मलाई लाग्दछ आजको घटनाक्रम निकै संवेदनशील छ, यसलाई गम्भीरतापूर्वक लियौँ। भर्खरै माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने यो के तरिका हो? जहाँसम्म तपाईँहरूले भन्नुभएका कुराहरू ठिक छ, हामी पनि यहाँबाट भनेका छौँ। मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। र म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने, सबै बहस गर्न पाइन्छ? तपाईँहरू एक सबै विकृतिका कुरा उठाउने हो भने ठिकै छ। त्यसैले म भन्न चाहन्छु, फेरि सबै जिम्मेवार ढङ्गले सम्हाल्यौँ। यो संसदको गरिमालाई कायम राख्न हामी प्रत्येक सदस्यहरूको एक एक जिम्मेवारी हो। सबै उत्तिकै जिम्मेवार भएर मात्र यो संसदको गरिमालाई कायम राख्न सकिन्छ। त्यसैले सबै जिम्मेवार बनौँ, सम्हाल्यौँ र संसदको गरिमालाई प्रस्तुत गरेर सिँगै देशलाई आशावादी बनाउनुपर्छ। उसै देशका सबै सिस्टम भत्क्यो भनेर त्यहाँबाट विरोध गर्नका लागि जति सजिलो छ, सिँगै देशलाई आश्वस्त विश्वस्त बनाएर देशलाई आशावादी बनाएर अगाडि लैजाने कुरा सबैको मेहनतबाट मात्रै सम्भव छ। म फेरि अन्तिममा सामान्य सभामुखलाई भन्न चाहन्छु, यो संक्षिप्त भनेको के हो? कार्यव्यवस्थामा यसका बारेमा राम्रोसँग छलफल होस्। आकस्मिक समयमा को को बोल्ने हो, को को नबोल्ने हो, तपाईँहरू कार्यव्यवस्थामा छलफल गर्ने कि नगर्ने, यहीँ आएर उभिएर ध्यापध्याप गरेपछि मात्रै पाइने हो या भित्र लेखाउन पर्ने हो? बिस्तारै संसद लथालिङ्ग हुँदैछ, यसका बारेमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्दै
सरकारले फाइल खोल्ने हो भने हाम्रो दलबाट म हुँदै मेरा सम्पूर्ण सांसदहरूबाट सुरु गरोस्, ठिक छ, तर अब अर्को फाइल सरकारले नखोलोस्, किनकि सरकारले फाइल खोल्ने भनेको त आफ्ना मान्छे बचाउनका लागि रहेछ, आफ्ना मान्छेको फोटो आउनको लागि रहेछ। त्यसकारणले आज सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सरकारलाई म भन्न चाहन्छु, भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने र मुद्दा कमजोर बनाएर अदालतलाई फैसला गर्नको निमित्त गाह्रो बनाइदिने परिस्थिति आउने अनि न्यायालय बदनाम हुने, न्यायालयले गर्यो हामीले त गरेको होइन भन्ने अनुसन्धान गर्दै गर्दाका मान्छे सार्ने, यही हो फाइल सर्ने तरिका।
मान्य सदस्य समय छुट्याउनुहोला।
म यति भन्न चाहन्छु, हामीबाट सुरु गरियोस्, मिडिया ट्रायल पनि हामीबाटै गरियोस्। 21 जना सांसदहरू तयार छन्, सम्पूर्ण छानबिन हामीबाट गरियोस्, हाम्रा सबै फाइल अविलम्ब खोलियोस्, हामीलाई कहाँ बोलाउने हो खडा गरियोस्, तर अन्य फाइल सरकारले नखोलोस्। सरकारको नियतमा ठुलो शङ्का भयो र अन्त्यमा दुई होनहार युवाहरूले ज्यान गुमाएको यो घटनालाई रासोपा सामान्य रूपमा लिन चाहँदैन।
सम्माननीय सभामुख महोदय, पार्टी देशको लागि कि देश पार्टीको लागि पहिला यसको उत्तर चाहियो सभामुख महोदय। संसद चल्ने भनेको सत्ता पक्षको बहुमतले हो। उहाँहरूले विधेयक ल्याएपछि त्यो चलाउने दायित्व पनि उहाँहरूको के गठबन्धनमा प्वाल पर्या हो सभामुख महोदय? हामी यहाँ प्रतिपक्षमा बसेर सरकारलाई रचनात्मक सहयोग दिने हामी पुरै कोसिस पनि गरिरहेछौँ। अनि यो क्यालेन्डर के हो सभामुख महोदय? यो क्यालेन्डर थिएन उहाँहरूको हातमा। यो छैन भए हामी यसको फोटोकपी उपलब्ध गराइदिन्छौँ। उहाँहरूको महासमिति छ भएदेखि कार्यव्यवस्था परामर्श समिति के त्यो जोकर संस्था हो र त्यहाँ कुरा राख्न सक्नु पर्दैन? अनि प्रतिपक्ष भनेको संसद, यो प्रतिपक्ष भनेको यो संसदको गरिमा हो सभामुख महोदय। सत्ता पक्षको सरकार हो, चलाउने विधेयक आएको चिजमा बहुमत पुर्याउन त नसक्नेले सरकार कसरी चलाइरहेछ सभामुख महोदय? हिजो पनि हामीले यही कुरा भनेको थियौँ उहाँहरूलाई। यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन। सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको चिजको हामीले उहाँहरूको ध्यानाकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ। सभामुख महोदय, सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय। धन्यवाद।
मान्य सदस्यहरू, मैले माननीय राजेन्द्र कुमार केसीलाई बोल्न दिएको बेलामा मान्य सदस्यहरूको आपत्ति रहेको छ। त्यसैले म के भन्छु भने माननीय राजेन्द्र कुमार केसीले आफ्नो भनाइ राखिसक्नुहोस्, त्यस पछाडि म यता आपत्ति गर्नुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। पालो पालो गरेर आफ्ना कुराहरू राख्ने प्रणाली हो, त्यसअनुसार जानको लागि म अनुरोध गर्छु।
सभामुख महोदय, नेपाली कङ्ग्रेसको महासमिति भएको कुरा सायद प्रतिपक्ष साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या हिजो कम थियो, न्यून थियो, तैपनि हामी बसिरहेका थियौँ। सभामुख महोदय, मेरो आँखाले प्रत्यक्ष देखेका कारणले मैले यो हाउसमा उठाएको हो।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ, कुरा सुनिएन।
सभामुख, कुनै झुटो विवरण गरेको छैन। सभामुख महोदय, म पटक पटक भन्न चाहन्छु, विधेयक पास गर्ने, विधेयक टेबल गर्ने भनेको केवल सत्ता पक्षको मात्रै जिम्मेवारीको कुरा होइन। एक वर्षमा एउटा कानुन पास गर्ने सांसद भनेर आज सारा ठाउँमा चाहिँ आलोचना भइरहेको छ। के विधेयक जस्तो कुरामा चाहिँ हामीले लानुपर्छ पर्दैन? सभामुख महोदय, बोल्न पाउने कि नपाउने? सत्ता पक्षले बोल्न पाउने कि नपाउने? सभामुख महोदय, 7 गतेदेखि 10 गतेसम्म नेपाली कङ्ग्रेसको महासमितिको बैठक गोदावरीमा चलिरहेको प्रतिपक्षका साथीहरूलाई पनि थाहा छ। हाम्रो सङ्ख्या न्यून थियो, म त्यसलाई स्वीकार गर्छु सभामुख महोदय। आज त्यो हुँदा हुँदै एउटा विधेयक चाहिँ पास हुने कुरामा जानाजान विधेयकलाई चाहिँ असफल पार्ने किसिमको प्रयत्न भएको छ प्रतिपक्षबाट सभामुख महोदय। यो छ आज सारा सडकदेखि सारा ठाउँमा एक वर्षमा एउटा विधेयक पास गर्ने सांसद भनेर सारातिर चाहिँ एउटा आलोचना भइरहेको छ सभामुख महोदय। म प्रतिपक्ष साथीहरूलाई इरिटेट गरेर होइन, म अनुरोध गर्न चाहन्छु, विधेयक साझा कुरा हो, हाउसको कुरा हो। एक वर्षमा एउटा मात्रै कानुन पास गरेको सन्दर्भमा यो कुरा निस्केको हो सभामुख महोदय। हल्ला गरेर प्रतिपक्ष सधैँ सांसदको मुख थुनेर पार्लियामेन्ट चल्छ सभामुख महोदय। ल, उहाँहरू सधैँ हाउस अवरोध गर्ने मुडमा हुनुहुन्छ। हाउसलाई के गरेर अवरोध गर्ने हो, विधेयक के गरेर पास नगर्ने हो भन्ने सधैँ उहाँहरू चाहिँ उद्यत हुनुहुन्छ सभामुख महोदय।
ल मान्य आफ्नो भनाइ छोट्याउनुहोस्।
ल, मेरो छोटो सभामुख।
ल प्रतिपक्षमा रहनुभएका मान्यज्यूहरूको तर्फबाट एकजना कसैले बोल्नको लागि म समय उपलब्ध गराउँछु। बाँकी मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोला र यस रोमा रहनुभएको ल मैले मान्य सदस्य को बोल्नुहुन्छ? ल पदम गिरी मान्यज्यूलाई संक्षिप्तमा के भनायो राख्न र बाँकी मान्यज्यूहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज देशमा भएका बहाल रहेका मन्त्रीहरूको अकर्मण्यताको कारणले दिनदाडै नेपाली युवाहरू ज्यान गुमाउनु पर्छ।
मान्यज्यूहरू आसन ग्रहण गरौँ, पालो आउँछ।
जिम्मेवार मन्त्रीहरू आज अरबौंको भ्रष्टाचारका काण्डमा अख्तियारमा धाउनु पर्ने अवस्था भएको छ। मन्त्री बहाल रहेर झन्डा हल्लाउँदै अख्तियार जाँदै रहँदाखेरि अनुसन्धान प्रभावित गर्ने काम सरकारको कारणले भएको छ। पुरातात्विक क्षेत्रहरूलाई आज व्यक्तिको नाममा लिजमा दिने र राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने काम अहिलेको सरकारका मन्त्रीहरूबाट भएको छ। यस्ता गम्भीर विषयहरूमा प्रतिपक्षहरूले एक स्वरका साथ सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो, आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ। हामीले संसदलाई रोक्न चाहेका छैनौँ, संसदका नियमित कामहरूलाई हामीले प्रभावित गर्न चाहेका छैनौँ। संसद व्यवस्थित ढङ्गले अगाडि बढोस् भन्ने पक्षमा हामी निरन्तर रूपमा लागिरहेका छौँ सभामुख महोदय। तर सरकारले आएर रोस्टमबाट यो संसदलाई जवाफ दिन होइन, सत्ता पक्षकै सामान्यजीहरूलाई लगाएर प्रतिपक्षहरूमाथि हिलो छ्याप्ने, भ्रम सिर्जना हुने गरी जुन खालको व्यवहार गरिँदैछ यसप्रति हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ। प्रतिपक्षको कारणले आज कहाँनिर विधेयकहरू संसदमा पेश गर्न र कानुन निर्माणको लागि कहाँनिर बाधा पुग्यो। यदि सरकार बहुमतको सरकार हो, संसदका बहुमत सदस्यहरूको विश्वास सरकारसँग छ भने आफूले पेश गरेको विधेयक संसदबाट पास गर्ने आँट सरकारसँग छ कि छैन? छैन भने आज सत्ताबाट नैतिक रूपले राजीनामा दिनुपर्छ र फर्किनुपर्छ भन्ने हामी ठान्छौँ। त्यस कारणले गर्दाखेरि हामीले भन्न चाहेको कुरा के हो भने सभामुख महोदय, हामीले देशमा सुशासन चाहेका छौँ। सुशासनको मुद्दा उठाइरहँदाखेरि सरकार जिम्मेदार ढङ्गले प्रस्तुत हुने हो कि सत्ता पक्षका सांसदहरूलाई अगाडि ल्याएर अनि प्रतिपक्षमाथि हिलो छ्याप्ने हो, प्रतिपक्षहरूलाई मानमर्दन गर्ने हो, यस्तो कुरा हुन सक्दैन। त्यस कारणले हामी जुनसुकै हालतमा पनि देशमा सुशासनका मुद्दामा कहीँ कतै कुनै पनि बेला हामी सम्झौता गर्न सक्दैनौँ। यो माग निरन्तर रूपमा हामी उठाइरहन्छौँ सभामुख महोदय। र म सम्माननीय सभामुखज्यूलाई पनि म के आग्रह गर्न चाहन्छु भने आकस्मिक समयको नियमावलीमा एउटा खास व्यवस्था छ, त्यस्ता विषयहरूमा मात्रै सबैले आकस्मिक समय पाउने हो। प्रतिपक्षलाई विरोध गर्नका लागि, मानमर्दन गर्नका लागि, प्रतिपक्षको हुर्मत लिनका लागि आकस्मिक समय दुनियाँमा दिइँदैन सभामुख महोदय। यसतर्फ पनि म ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
ल मान्य सदस्य,
प्रधानमन्त्री सुशासनको भाषण गरेर हिँड्नुहुन्छ, भ्रष्टाचारको विरुद्धमा भाषण गरेर हिँड्नुहुन्छ र अर्कोतिर उहाँको पर्यटन मन्त्रीले सिफारिस गरेको, उहाँले नियुक्त गरेको लार्क्याल लामाले लुम्बिनी विकास कोषका उपाध्यक्षको हैसियतमा लुम्बिनीमा गरेको, रामग्राममा गरेको कामलाई सम्पूर्ण सरकारी माध्यमहरू, सम्बन्धित निकायहरू र समितिले समेत, लेखा समितिले समेत अनुपयुक्त र माने नियम र कानुन विपरीत ठहर्याउँछ र उहाँले ती सबै फिर्ता लिनुहुन्छ। त्यस्ताको लहै लहैमा लागेर प्रधानमन्त्री त्यो कार्यक्रमको उद्घाटन गर्न जानुहुन्छ। यो के को तागतले? अनि प्रधानमन्त्रीले नैतिकताको भाषण गरेर हिँड्नुपर्छ, मिल्छ? नैतिक रूपले पर्यटन मन्त्री र लार्क्याल लामालाई उहाँले हटाउनुपर्छ। उहाँ यदि नैतिकतामा विश्वास गर्ने हो भने र उहाँले आफैले पनि जनताको अगाडि जवाब दिनुपर्छ, किन जानुभयो त्यहाँ अवैधानिक काममा, अवैधानिक कामको उद्घाटन गर्न। त्यति मात्र होइन, जुन दिन बालकुमारी घटना घट्यो त्यही दिन प्रकाश ज्वालाले राजीनामा दिएको भए यो एउटा चाहिँ स्थिति एउटा नैतिक देखिन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। सभामुख महोदय, शेरबहादुर तामाङ, तामाङको छोरो न्याय कानुन मन्त्री हुनुहुन्थ्यो, गल्ती केही होइन, बोल्दाखेरि चुक मात्र भएको, शब्द मात्र तलमाथि परेको, तर बोलेको कुरामा विवाद हुनासाथ केपी ओलीको प्रधानमन्त्री कालमा शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिएर नैतिकता देखाउनु भयो। यति मात्र होइन सभामुख महोदय, सबभन्दा गम्भीर कुरा त के छ भन्दाखेरि आजसम्मको नेपालको राजनीतिक इतिहासमा पञ्चायतकालदेखि आजसम्म अख्तियारले बयान लिएपछि, कुनै पनि बयान लिन बोलाएपछि कुनै पनि मन्त्री पदमा बस्दैन। झन्डा हल्लाउँदै मन्त्री बयान दिन गएको दुर्दशापूर्ण दृश्य यसै पालि देखियो। 33 सालमा डाक्टर तुलसी गिरी प्रधानमन्त्री थिए, भेषबहादुर थापा अर्थमन्त्री, हर्क गुरुङ पर्यटन मन्त्री थिए र त्यो बेला गणेशा काण्ड खडा गरियो। गणेशा काण्ड कसरी खडा गरियो? ज्ञानेन्द्रले एउटा पानी जहाज कम्पनी खडा गरेर विदेशीसँग मिलेर कम्पनी खोल्न खोजेका थिए। नेपाल सरकारले त्यसमा अरबौँ रुपियाँको जमानी बस्नु पर्थ्यो। यो गर्नुहुन्न भने बापत गणेशा काण्ड खडा गरेर मलाई हटाइयो भनेर भेषबहादुर थापाले आफ्नो संस्मरणमा लेखेका छन्। तर त्यति गर्दाखेरि पनि जब त्यो बेला प्रश्न उठ्यो, पत्र पत्रिकामा चर्चा हुन थाल्यो, मुद्दा चल्नुभन्दा अगाडि नै तुलसी गिरी, भेषबहादुर थापा र पर्यटन मन्त्री रहेका भेषबहादुर थापाले राजीनामा दिए। यहीँ अहिले पनि सांसद हुनुहुन्छ माननीय सर्वेन्द्रनाथ शुक्ला, 60-61 सालको कुरा होला, उहाँलाई चाहिँ बयान लिन बोलायो अदालतले, अख्तियारले होइन। रविन्द्रनाथ शर्माको भ्रष्टाचार सम्बन्धी मुद्दामा रविन्द्रनाथले उहाँको तर्फबाट आफूलाई साक्षी राख्नुभएको छ। साक्षीको हैसियतमा, रविन्द्रनाथजीको साक्षीको हैसियतमा अदालतमा बयान दिन गएर आएपछि उहाँले पदबाट राजीनामा दिनुभयो। यही हो नजिर। पञ्चायतकालको नजिर हेर्नुहोस्, बहुदलकालको नजिर हेर्नुहोस्। त्यति मात्र होइन, लाउडा काण्डमा बयान लिन अख्तियारले बोलाएपछि गिरिजाप्रसाद कोइरालाले राजीनामा बुझाएर तारिणी दत्त चटौत राजीनामा दिन जानुभयो।
आज सुशासनको भाषण गर्दै हिँड्ने, सुशासनको भाषण गरेर नथाक्ने, सरकारी जग्गा फिर्ता ल्याए, त्यो सरकारी जग्गाको छानबिन कसको पालामा भएको थियो? ओलीको पालामा होइन? सुरु कसले गरेको थियो भन्दाखेरि त्यहाँबाट त्यो मैले फिर्ता ल्याएँ भन्ने सुशासनको भाषण गर्ने, भ्रष्टाचार विरोधी भाषण गर्ने, तर भ्रष्टाचारमा अख्तियारले बोलाउँदा झन्डा मन्त्रीलाई तिमीलाई भ्रष्टाचारले अख्तियारले बोलायो, अब राजीनामा गर भन्न भनेर भन्न नसके नैतिकताहीन र कायर प्रधानमन्त्रीले यो देशलाई भ्रष्टाचार मुक्त बनाउन सक्दैन सभामुख महोदय। त्यसैले म भन्छु आजको मितिबाट अख्तियारमा बयान दिएर आइसकेको मन्त्री अहिले पनि क्याबिनेटमा बस्छ। अनि यो भनेको के? यो भनेको त अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बयान, त्यो यो मन्त्रीलाई फेरि बयान लिन नजा, यो मन्त्रीलाई कारबाही नगर भनेर अख्तियारलाई बयान दिएको हो सरकारले, कार्यपालिकाले अख्तियारलाई बयान दिएको हो। त्यसैले अविलम्ब यी विवादमा परेका नम्बर 1मा स्वास्थ्य मन्त्रीको राजीनामा, उहाँ त कुनै पनि हालतमा बस्नु हुँदैन। नैतिकता छ भने प्रधानमन्त्रीले जवाब दिनुहोस्, अरू दुईजना मन्त्रीलाई हटाउनुपर्छ। जसले लार्काललाई नियुक्त गर्यो, जो बालकुमारीको घटनामा एउटा कारण बन्नु पुग्नुभयो, त्यो लापरवाही हो। उहाँले भन्नुहोला मेरो गल्ती छैन भनेर, त्यो लापरवाही हो। त्यसैले सभामुख महोदय, यो भ्रष्टाचारको गफ दिने होइन, भ्रष्टाचार गर्ने नगर्ने कुरा व्यवहारमा कायम गरेर देखाउने हो, कार्यान्वयन गरेर देखाउने हो। त्यसैले प्रधानमन्त्री भ्रष्टाचार निर्मूल गर्छु, भ्रष्टाचार नियन्त्रण गर्छु, भ्रष्टाचार हटाउँछु भनेर उहाँले यहाँ आएर संसदमा भाषण गर्दैमा कसैले पत्याउँदैन। उहाँले आफ्नो व्यवहारले देखाउनु पर्यो। लार्काल नियुक्त गर्ने, गजब रहेछ त्यो लार्काल पनि, शक्तिशाली रहेछ। नियुक्ति मात्र लिएन, अवैधानिक कार्यक्रममा प्रधानमन्त्रीलाई उपस्थित गराउने, प्रधानमन्त्रीको सचिवालय, प्रधानमन्त्रीको कार्यालयमा पदाधिकारीहरू त होलान्, के हेरेर बसेको थियो त्यो कार्यक्रम नैतिक थियो कि अनैतिक थियो भनेर, त्यो कानुनी छ कि गैर कानुनी छ भनेर हेर्नु पर्दैन। यस्तो अवस्थामा अनि प्रशासन यन्त्रमा भ्रष्टाचार कसरी नियन्त्रण हुन्छ? भ्रष्टाचार जहाँ तहाँ र भ्रष्टाचारलाई संरक्षण स्वयं प्रधानमन्त्रीले गरिराख्ने, भ्रष्टाचारी मन्त्रीलाई क्याबिनेटमा झन्डा हल्लाउँदै दिने अनि भ्रष्टाचारको भाषण गर्ने कसले पत्याउँछ? त्यसैले सभामुख महोदय, गम्भीरतापूर्वक नेकपा एमालेको तर्फबाट मैले भनिरहेको छु, यी कुराहरूको व्यवहारमा परिणति देखेन भने नेकपा एमाले चुप लागेर बस्दैन। र म अर्को पनि उदाहरण दिन्छु, सिद्ध्याउँछु सभामुख महोदय, गोकुल बास्कोटाको के गल्ती थियो?
ल मान्य सदस्य आसन ग्रहण गरौँ।
खालि त एउटा टेप बाहिर आएको होइन, अनि दिएको होइन राजीनामा, भन्न साथ चर्चामा आउन साथ राजीनामा दिएको होइन। दोषी भए त छानबिन गर्ने निकायले छानबिन गरेर देखाउन सक्नु पर्थ्यो नि। भन्दाखेरि यस्ता नजिरहरू छन्। मैले के भने भन्दाखेरि पञ्चायतकालदेखि आजसम्म कुनै पनि मन्त्री कन्ट्रोभर्सीमा पर्न साथ, विवादमा पर्न साथ, झन् भ्रष्टाचारमा पर्न साथ त ऊ एक मिनट पनि पदमा बसेको छैन। अख्तियारले मुद्दा चलाउँछ भनेपछि, अख्तियारले बोलायो भनेपछि, अख्तियारले छानबिन गर्दैछ भनेपछि अख्तियारले बोलाउनुभन्दा अगाडि राजीनामा दिएको नजिरहरू छन् हाम्रो देशमा। अनि गफ लगाउने के यस्तै तरिकाले गणतन्त्र बलियो हुन्छ? गणतन्त्र कमजोर भयो भनेर नक्कली आँसु बगाउने, गणतन्त्र बलियो बनाउने काम चाहिँ नगर्ने। अनि गणतन्त्रको नाममा आफ्नो सत्ता टिकाइराख्ने कुरा मात्र जनतालाई प्रिय हुन्छ, स्वीकार्य हुन्छ, हामीलाई स्वीकार्य हुँदैन। सक्नुहुन्छ, कारवाही गरेर देखाउनुहोस् तुरन्त, नत्र भने आज नेकपा एमालेको तर्फबाट अत्यन्त गम्भीरताका साथ भनेको छु, यस्तो भ्रष्टाचारका घटनाहरूलाई, यस्ता चाहिँ विवादास्पद मन्त्री भएका क्याबिनेटको गतिविधिलाई नेकपा एमाले टुलु टुलु हेरेर बस्दैन। धन्यवाद।
अब
सम्माननीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई यो एउटा देखाउन चाहन्छु। अस्ति फागुन 6 गते सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा जवाब दिने कार्यक्रम अन्तर्गत दिउँसो 12 बजेर ठ्याक्कै 12 मिनेट 27 सेकेन्डमा एउटा शब्द उच्चारण गर्नुभयो, बालकुमारीको घटना हत्या भएको हो भन्नुभएको छ। देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले बालकुमारीको घटना यदि हत्या हो भने ती हत्यारा आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डिएसपीलाई पक्राउ गरेर अहिले जेल किन नहालेको? यदि हत्या हो भने जेल हाल्नुपर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन। सम्माननीय सभामुख महोदय, यसको आफ्नो तरिका छ।
के आधार? उहाँले अस्ति बोल्नु भएको छ यहाँ 12 बजेर 12 मिनटमा, रेकर्ड सुने पनि हुन्छ, बालकुमारीको घटना हत्या हो भन्नुभएको छ, अनि हत्यारालाई पक्राउ गर्नु पर्दैन। र अर्को कुरा सम्माननीय सभामुख महोदय, देश आज टाट पल्टिएको छ। अहिले पनि मिटर ब्याज पीडितहरू आएर आन्दोलन गर्न पनि पाएका छैनन्। साथसाथै अहिले पनि विकास योजनाहरू अल्पत्र परेका छन्। यसो प्रधानमन्त्रीले के गर्नुहुन्छ? अपराधीलाई पक्राउ गरे भन्नुहुन्छ, तर सम्मानित अदालतले पक्राउ पुर्जी जारी गरेर मान्छे मारेको हत्याको केसहरूमा पक्राउ पुर्जी जारी गरेका व्यक्तिहरू प्रधानमन्त्रीसँग चिया खाइरहेका छन्, कुममा कुम जोडेर हिँडिरहेका छन्। के प्रधानमन्त्री यो देशको अदालतभन्दा ठुलो हो? अर्को कुरा सम्माननीय सभामुख महोदय, ललिता निवासको प्रकरण हिजो बाहिर आयो। मन्त्री परिषदको निर्णय गर्ने तत्कालीन पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराईले ललिता निवासको जग्गा सरकारी जग्गा निजी बनाएर मन्त्री परिषदको निर्णय गरेका उनीहरू उन्मुक्त पाउने अनि व्यापारीलाई ब्ल्याकमेलका लागि पक्राउ गर्ने, यो कानुनी राज्य हुन सक्दैन सम्माननीय सभामुख महोदय। र साथसाथमा अहिले देशको हालत के छ ल हेर्नुहोस् त। यहाँ आएर भन्नुहुन्छ ओहो देश त गजब बनिसक्यो रे भन्नुहुन्छ। 5 खरब रुपियाँ साधारण खर्च छ यो 7 महिनामा, जम्मा 53 अर्ब रुपियाँ तपाईँको पुँजीगत खर्च छ, अनि विकास निर्माणहरू अल्पत्र पर्दैनन्। अहिले पनि विदेशमा गएका नेपालीहरू रातो बाकसमा 10,032 जना फर्के आजको मितिसम्म। यस्तो मृत्यु अवस्था हुँदासम्म सरकार किन चलाउने, किन मन्त्री बन्ने, किन प्रधानमन्त्री बन्ने? प्रधानमन्त्री मन्त्री केही नबने पनि देश चल्छ सम्माननीय सभामुख महोदय। कर्मचारीले पहिला पनि जसरी चलाएछन् त्यसरी नै चल्छ। यो मन्त्री बन्नुपर्ने प्रधानमन्त्री बन्नुपर्ने केही आवश्यकता म देख्दिनँ, किनभने देश झन्झन गरिब बन्दै गएको छ। अघिल्लो वर्षको तुलनामा अहिले हाम्रो बेरुजो 9.15% वृद्धि भएको छ। यसको मतलब भ्रष्टाचार अझ बढ्दैछ। अहिले पनि तपाईँले यदि हेर्ने हो भने सम्माननीय सभामुख महोदय, 3,32,691 जनाले यो 6 महिनामा विदेश जाने तपाईँको अनुमति पत्र लिए। यही अवस्था हुने हो भने एक वर्षमा 9 लाख मान्छेले यो देश छोडेर विदेश जान्छन्। अनि प्रधानमन्त्री बनाएको छ, एक वर्ष भइसक्यो, न कुनै भिजन छ न कुनै नीति छ। अनि यो मन्त्री प्रधानमन्त्री किन झन्डा हल्लाएर बस्ने? राजीनामा दिएर घर बस्नुहोस्। अहिले पनि सरकारी सचिवहरूले मुख्य सचिवले देश चलाइहाल्छन्, केही अप्ठ्यारो पर्दैन। त्यो भए हुनाले समग्रमा भन्ने हो भने यो संसदीय व्यवस्था असफल भइसक्यो सम्माननीय सभामुख महोदय, सोच्ने बेला भएको छ। अब
हामी सबैलाई थाहा छ, गएको पौष 13 गते सिङ्गो देशलाई शोकमा डुबाउने गरी बालकुमारीमा एउटा निर्मम घटना घट्यो। त्यो घटना घटिसकेपछि त्यति नै खेर सिङ्गो देशव्यापी रूपमा त्यो घटनासँग जोडिएका प्रश्नहरू उठे। सरकारका मन्त्रीको संलग्नता, सरकारका मन्त्रीको उपस्थितिका कारणले गर्दा त्यो गम्भीर दुर्घटना भएको कुरा त्यति बेलै पनि विषय उठ्यो। सरकारले आयोग बनायो पौष 16 गते, त्यो आयोगले अस्ति 4 गते फागुन 4 गते सरकारलाई रिपोर्ट पेश गर्यो। त्यो प्रतिवेदनको निष्कर्ष निस्क्यो कि बहालवाला भौतिक मन्त्री जसको कमजोरीका कारणले गर्दा, जसको लापरवाहीका कारणले गर्दा त्यो घटना घट्यो, दुईजना युवाहरूको निधन भयो, मृत्यु भयो र करोडौँको सरकारको सम्पत्ति नोक्सान भयो। नेपाल सरकारले बनाएको आयोगले त्यो निष्कर्ष निकाल्यो, सरकारका मन्त्री दोषी बन्यो, तर सरकारका मन्त्री मुख्य दोषी बनेर किटान गरेको आज 28-30 घन्टा बितिसक्दा समेत मन्त्री पदमा बहाल हुनुहुन्छ। सम्मान्य प्रधानमन्त्रीज्यूले मुख्य दोषी भनिएको मन्त्रीलाई आजसम्म बर्खास्त गरिएको त्यो सूचना हामीले पाएनौँ। त्यसकारण हामीले सुन्दैछौँ सामान्य सिपाहीहरूलाई कारबाहीको डन्डा अनि मन्त्रीहरूलाई उन्मुक्ति, यो हुन सक्दैन सम्मान्य सभामुख महोदय। त्यसकारण हामीले गम्भीरताका साथ सिपाहीलाई डन्डा, मन्त्रीलाई झन्डा, जनतालाई ऐन, ठुला मन्त्रीहरूलाई चैन, यो कुन खालको विधिको शासन हो? सरकारको सुशासन यही हो? यो गम्भीर प्रश्न गर्न चाहन्छौँ। त्यसकारण तत्काल अविलम्ब त्यस घटनासँग जोडिएका मन्त्री र सिङ्गो गृह प्रशासन नेतृत्व गर्ने गृहमन्त्री पनि यसमा जोडिने अवस्था छ। यसतर्फ पनि सम्मान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो घटनामा जोडिएका सम्बन्धित मन्त्रीहरूलाई अविलम्ब जिम्मेवारीबाट हटाइयोस्, बर्खास्ती गरियोस्। त्यसै गरी सिङ्गो देशको शिर निहुरिएको छ। देशको मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले सुरुदेखि आजसम्म सायद रोस्टरमा अहिले प्रश्न उत्तरको कार्यक्रममा जोडिँदै गर्दा पनि यो बोल्नुहुनेछ, सुशासनप्रति मेरो सरकार प्रतिबद्ध छ, यसका लागि काम गरिरहेको छ भन्नुहुन्छ होला। तर उहाँलाई थाहा छ कि छैन, उहाँको क्याबिनेटमा भएको एकजना मन्त्री भ्रष्टाचारको आरोप लागेर, भ्रष्टाचारको आशंकामा, आर्थिक अनियमितताको आशंकामा केही समय अगाडि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको बयान छानबिन अनुसन्धानको प्रक्रियामा जोडिनु भएर उहाँले बयान दिएर आएको कुरा हामीले सार्वजनिक मिडिया मार्फत थाहा पायौँ। हामी छेउमै अख्तियारको निगरानीमा रहेको, अख्तियारले बयानमा बोलाएको, आर्थिक अनियमितताको आशंका भएको, भ्रष्टाचारको आशंका गरिएको व्यक्तिलाई देशको मन्त्रीका रूपमा राखेर अनि प्रधानमन्त्रीज्यूको यहाँ अगाडि रोस्टमबाट सुशासनको त्यस्तो सुगा रटाई भाषण सुन्न हामी तयार छैनौँ। सम्मान्य सभामुख महोदय, त्यो भाषण केवल त्यो सक्कली हुन सक्दैन, केवल नक्कली मात्रै हुन्छ। त्यसकारण सम्मान्य सभामुख महोदय मार्फत यी यस्ता भ्रष्टाचार, यी यस्ता आर्थिक अपचलन अनियमिततामा जोडिएका मन्त्रीहरू, सरकारले बनाएको आयोगले दोषी बनेका व्यक्तिहरूलाई मन्त्रीको जिम्मेवारीमा बहाल राखेर के हामी विधिको शासन सुशासनको कुरा अगाडि बढाउन सक्छौँ?
मान्य सदस्य, समय छुट्याउनुहोस्।
गम्भीरताका साथ म यो विषय ध्यान आकर्षण गराउन चाहन्छु। अब अझै केही मन्त्री बाँकी भएका कारणले गर्दा दुईजना मात्रै सकियो सम्मान्य सभामुख महोदय। अब केही समय अगाडि हामीले फेरि पनि थाहा पायौँ, देख्यौँ, अन्तर्राष्ट्रिय जगतमा देशको शिर निहुरिएको छ। रामग्राम क्षेत्रमा खरपेटीका छोरालाई खुसी पार्नका लागि एउटा निजी कम्पनी खडा गरेर 99 वर्षका लागि लिजमा त्यहाँको विश्व सम्पदाको प्रक्रियामा रहेको त्यस्तो ऐतिहासिक पुरातात्विक महत्त्वको त्यस क्षेत्रलाई एउटा निजी क्षेत्रलाई दिने प्रयत्न गरियो। संसदको लेखा समितिले निर्देशन गर्यो, त्यो प्रक्रिया अगाडि नबढाउन भन्यो, निर्णय गर्यो, त्यसकारण त्यो रोकियो। लुम्बिनी विकास कोषका उपाध्यक्ष, त्यो कोषका अध्यक्षज्यूले यो विषयमा, मन्त्रीज्यू हुनुहुन्छ अध्यक्ष, यो विषयमा जिम्मेवारी लिन पर्छ कि पर्दैन? त्यसकारण गम्भीरताका साथ यी यस्ता घटनाहरूमा सरकारका मन्त्रीहरू मुछिँदै जाने अनि सरकारका प्रधानमन्त्रीज्यूले सधैँभरि भनिरहनुहुन्छ सुशासन। यहाँको सुशासनको अर्थ यही रहेछ, मन्त्रीहरू बयान दिँदै जाने, विभिन्न हिसाबमा दोषी देखिने। त्यसकारण हामी यो बैठकको प्रक्रिया आरम्भ हुँदै गर्दा सम्मान्य सभामुख महोदय गम्भीरताका साथ ध्यान आकर्षण गराउन चाहन्छौँ कि सरकार आज जहाँ हरियो घाँस देख्यो त्यहाँ गएर चरिहाल्ने, दकुरिहाल्ने त्यस प्रकारको पशुपति क्षेत्र वरिपरि छाडा छोडिएको चौपाया जस्तो हुने अवस्था पुग्यो। यसले देशको शिर निहुरिएको छ। संविधानको विधिको शासन कायम गर्ने संविधानको सर्वोच्च उद्देश्य हो, त्यो उद्देश्यलाई लत्याउने काम यो सरकारले गरिरहेको छ। आज धान काट्ने मुसा दोष पाउने भ्याकुतोको अवस्थामा पुर्याउन खोजिँदैछ। सर्वसाधारण जनतालाई एक प्रकारले ऐनको कुरा गर्ने अनि मन्त्रीहरूलाई छुट अनि सुशासनको विषय सरकारको केवल सुशासनको विषय केवल सत्तासीन दलहरूका सत्ता घटक दलहरूका स्वार्थ पुरा गर्ने मसला मात्रै हुने यो विषय गम्भीर छ।
मान्य सदस्य, समय सकियो।
त्यसकारण अन्तिममा सम्मान्य सभामुख महोदय, यी सबै घटनामा दोषी देखिएका, आयोगले दोषी बनेका, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर बयान दिएका यी तमाम मन्त्रीहरू पदमा बहाल हुँदाखेरि अन्य अनुसन्धानका प्रक्रियाहरू प्रभावित हुन्छन्। त्यसकारण आज सम्मान्य सभामुख महोदय मार्फत म उहाँहरूको राजीनामा तत्काल माग गर्न चाहन्छु। यदि उहाँहरू राजीनामा दिन तयार होइन भने सम्मान्य सभामुख महोदय, यहाँ मार्फत म सम्मान्य प्रधानमन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु, उहाँलाई तत्काल उहाँहरूलाई पदबाट बर्खास्ती गरियोस्।
खास गरी रुस युक्रेन युद्धमा अनाहकमा जीवन गुमाउन पुगेका नेपाली युवाहरूको अवस्थाका बारेमा सरकार बेखबर छ। जानकारी माग्दा जानकारी पाइएको छैन र मृतक भनिएका कतिपय युवाहरूका परिवारसँग मैले भेटेको छु। उनीहरू 2 महिना 2.5 महिनादेखि न सास न लासको अवस्थामा आफ्नो परिवारको सदस्यको हविगत भोग्न परिरहेको छ। म यही विषयलाई भारी मनका साथ यहाँ उठाउन गइरहेको छु।
मेरो जिल्ला र निर्वाचन क्षेत्रका खास गरी प्युठान नगरपालिका 4 काठेबरका मतदाता सोमेश सुनार 2080 कार्तिकको पहिलो साता वैदेशिक रोजगारीको क्रममा कतारमा कार्यरत रहेकै बेला रुसी सेनामा पुगेको पछि मात्रै थाहा भयो। 2 महिनापछि उहाँको घरमा घाइते साथी मार्फत उनको युद्धमा निधन भएको जानकारी आयो। आज मात्रै स्वर्गद्वारी नगरपालिका वडा नम्बर 7 का लालबहादुर घरती मगरको अवस्था 2 महिनादेखि अज्ञात रहेको जानकारी आयो। उहाँ जीवितै रहेको हो वा उहाँको युद्धमा मृत्यु भयो, खोजी गरेर जानकारी गराउने कामका निम्ति म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अस्ति मात्रै फागुन 8 गते सोमेशका पिता, उनकी श्रीमती र अन्य गरी 4 जना काठमाडौँ आएर परराष्ट्र मन्त्रालय अन्तर्गत कानुन तथा उद्धार शाखा त्रिपुरेश्वरमा गई निवेदन दिएको र आफ्नो व्यक्तिको अवस्था खोजी गरी छिटो जानकारी गराउन माग गरेको कुरा पनि मलाई जानकारी गराउनु भएको छ। तर नेपाल सरकारले सोमेश र लालबहादुर जस्ता अरू 12 जनाभन्दा बढी यो युद्धमा मृत्यु भएको भनिएका नेपाली युवाहरूको अवस्था के छ, केही जानकारीसम्म गराउन सकेको छैन। सञ्चार माध्यम र सोसल प्लेटफर्मबाट परिवारजनहरूले समाचार सुन्ने, आधिकारिकता थाहा पाउन नसक्ने विचित्रको लाजमर्दो स्थिति विद्यमान छ। सरकारले उनीहरूको अवस्था जानकारी गराउन सक्ने जिम्मेवारी वहन गर्न किन सकिरहेको छैन? यो देशमा सरकार छ कि छैन? परराष्ट्र मन्त्रालय छ कि छैन? म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु। र सँगसँगै नेपालको घोषित परराष्ट्र नीति अन्तर्गत रुस, युक्रेन वा अन्य विदेशी सेनामा नेपाली नागरिकलाई भर्ती गराउन पाइँदैन। बेलायत र भारतीय सेनामा भर्तीको पुरानो त्रिपक्षीय सम्झौता छ। बेलायतले नै सिङ्गापुर पुलिस र अवकाश प्राप्त गरेका गोर्खा सैनिकलाई ब्रुनाईको सुरक्षा टुकडीमा पठाउने गरेको स्थिति छ। यो सन् 1965 भन्दा अघि बेलायतको सिङ्गापुर र ब्रुनाई उपनिवेश रहँदादेखिको अभ्यास हो। ती देशले गर्दै आएको र अहिले पनि त्यो अभ्यास निरन्तर रहेको स्थिति छ। नेपालीहरू विदेशी पिआर लिएर अमेरिकी र फ्रान्सेली सेनामा समेत भर्ती भएको भन्ने सञ्चार माध्यमहरूबाट जानकारी हुने गरेको छ। अनाक्रमण, अहस्तक्षेप र असंलग्नताको परराष्ट्र नीति अँगालेको नेपालका नागरिकहरू आज रुस र युक्रेन दुवै देशको सेनामा भर्ती भएर आपसमा लडिरहेका छन् भन्ने जानकारी सरकारका सामु नपुग्नु बडो चाहिँ विडम्बनाको स्थिति हो। र अझ म सरकारलाई भन्न चाहन्छु, सर्वप्रथम यो युद्धमा जुन 28 का दिन नेपाली युवाको मृत्यु भएको थियो भन्ने कुरा सार्वजनिक भएको थियो। न्युयोर्क टाइम्सले अक्टोबर 20 मा यस सम्बन्धी लामो रिपोर्टिङ गरेको थियो। सरकारले वर्षे अधिवेशन र हिउँदे अधिवेशनको पनि हामी दोस्रो महिनामा छौँ, यहाँसम्म आइपुग्दा किन बोल्दैन, किन बोल्न खोज्दैन, परराष्ट्र मन्त्रालय किन मौन छ, के गरिरहेको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। मैले संसद परिसरमै परराष्ट्र मन्त्रीज्यूसँग पनि सोधेँ सोमेश सुनारको स्थितिको बारेमा। उहाँले चाहिँ रुसी पक्ष क्षतिपूर्ति दिन तयार रहेको भन्ने अनौपचारिक स्रोतबाट जानकारी आएको छ भन्नुभयो, तर औपचारिक रूपमा हामीले केही जानकारी पाउन सकेनौँ। उहाँको मन्त्रालयको रुससँग सम्पर्क कायम रहेको भन्ने उहाँले जानकारी गराउनु भएको छ। क्षतिपूर्ति दिने भनेर रुसले भन्यो भनेपछि नेपाल चाहिँ आफ्ना नागरिकलाई रुसी सेनामा भर्ती गर्न रोक्ने सामर्थ्यमा रह्यो कि रहेन, यो कुरा पनि म सोध्न चाहन्छु। आफ्नो परराष्ट्र नीति विपरीत यो काम गर्न रोक्न चाहिँ सरकार अग्रसर हुन्छ कि हुन्न, म यो सोध्न चाहन्छु। र म केही विषय गम्भीरतापूर्वक सरकारसँग भन्न चाहन्छु। एक, रुसी सेनामा नेपाली युवाहरू पुगेका छन्, कतिजनाको मृत्यु भयो, युक्रेनी सेनामा छन् कि छैनन्, सरकारले आधिकारिक रूपमा जानकारी दियोस्, विवरण प्रस्तुत गरोस् र सार्वभौम जनताको प्रतिनिधि यो संसदमा अविलम्ब प्रस्तुत होस्। युक्रेनी सेनाको बन्धक रहेका भनिएका दुईजना नेपाली युवाको स्थिति सार्वजनिक गरोस्, म यो कुरा राख्न चाहन्छु। सँगसँगै सन्दर्भ अर्कै भए पनि विपिन जोशीको स्थिति के भयो, उनलाई हमासको अपहरणबाट चाहिँ उन्मुक्त गर्न, मुक्त गर्न सरकारले किन कोसिस गरेको छैन, म यो कुरा राख्न चाहन्छु।
खालि यो सदनमा धपधप र थपथप बाहेक यो 2 दिन भइसक्यो, अरू केही देख्न पाएको छैन। समस्यामाथि समस्या, बर्मलुटमाथि बर्मलुटको कथा सरकार पक्ष र विपक्ष सबैले गनगनाइराखेको छ। आज किसानहरूले दुधको भुक्तानी पाएको छैन, कन्टेनरका कन्टेनर र चाहिँ क्यानका क्यान दुधहरू बाटोमा बगाइराखेको पत्र पत्रिकाले देखाइराखेको छ। सभामुख महोदय, के सरकारसँग पैसा छैन? ती किसानहरूलाई पनि काठमाडौँ आइज र आत्मदाह गर भन्न खोजेको त सरकारले होइन। यदि सरकारसँग पैसा छैन भनेदेखि मान्य कोषको लागि जो 5 करोड रुपियाँ, अरबौँ रुपियाँ त्यहाँ जम्मा भएको छ, त्यो कोषबाट तुरन्त किसानहरूलाई भुक्तानी गरी पाऊ भन्ने माग सभामुखको अगाडि म राख्न चाहन्छु। हामीलाई त्यो 5 करोड चाहेको छैन, किसान बाँचे पो देश बाँच्ने। त्यो 5 करोड तुरन्त अर्थमन्त्री र प्रधानमन्त्रीज्यूले किसानहरूको भुक्तानी र किसानहरूको राहतको लागि दियोस् भन्ने म चाहन्छु। मिटर ब्याजी र सहकारी ठगहरूलाई सरकारले संरक्षण गरिराखेको छन्। त्यत्र टाढाबाट, सुदूरपश्चिमबाट आइराखेको छ, तराईबाट आइराखेको छ, पानीले बस्ने ठाउँ छैन। सरकारले टुल्लो हेरेको छ। सरकारको ध्यान कहाँतिर गइराखेको छ? सत्ता पक्ष पनि सरकारको विरोधमा छ, विपक्ष पनि विरोधमा छ। अब बेला भइसक्यो, यो व्यवस्थाप्रति सोध्नुपर्ने, उल्टाउने बेला भइसकेको छ। धन्यवाद।